एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सास राम, म स्वयं आफै हो भगवान राम। नेपालमा भएको खानी अमेरिकालाई नेपाल सैनिकको जिम्मामा दिन सकिँदैन। किन सकिँदैन? नेपालको सेनाले नेपालको राजा मारेको छ, मदन भण्डारी मारेको छ, नेपालको गरिब दुखी जनता मारेको छ। त्यही भएको कारणबाट नेपाली सेनालाई कुनै जिम्मा दिन सकिँदैन। किन सकिँदैन? सकिँदैन, दिन मिल्दैन। म हो आफै भगवान राम, सास राम, घर घर रूपी राम, सर्वव्यापी राम, म स्वयं गुरुको ज्ञान हो भगवान राम, म हो प्रकाश राम। पृथ्वीको बीच भागमा छु, म नेपाली हुँ, मातृभाषा नेपाली हो, म इन्सान गोर्खाली हुँ। यो नेपालको जिम्मा सद्गुरुको गुरुमुखी भक्त भगवान रामको छ। हिन्दुस्तान, भारत र सारा सृष्टिको जिम्मा अविनाशी हंस सास मेरो एउटै बाजे हो, मेरो एउटै गुरु हो भगवान सद्गुरु। उनी हो सृष्टिको अधिपति, उनी भगवानभन्दा अरू कोही छैन। सद्गुरु कृष्ण अविनाशी हंस महाराजको म नाति हुँ, भगवान प्रकाश राम सद्गुरुको छोरो हुँ, गुरुमुखी भक्त भगवान राम। गुरु नै बुबा हो, गुरु नै आमा हो, गुरु नै मेरो भगवान हो, गुरु नै यो संसार हो। म गुरुको ज्ञान हो। मेरो जन्म गोर्खनाथमा भएको, गोर्खनाथ म स्वयं आफै शिव हुँ, गुरुको ज्ञान हो। गौतम बुद्ध नेपालमा जन्म भएको, म आफै बुद्ध हुँ, राजाको छोरा। यो सृष्टिकै पहिलो राजा नेपालको हो। यो सृष्टिको एउटै बाजे हो, एउटै बाजेको सन्तान हो। यो नेपाल हो, नेपालबाट सबै भएको हो। यो नेपाल सारा सृष्टिको हो। यो नेपालमा किन हेपियो चेपियो, किन थिचियो, किन मेचियो? यहाँ भगवान पृथ्वीको बीच भगवान हुनुहुन्छ, सृष्टिमै हुनुहुन्छ, सर्वव्यापी सबैमा हुनुहुन्छ। सारा खोला नाला डाँडा काँडा हिमाल तराई पहाड सारा सृष्टिमा, एटलान्टिक महासागरमा, सारा सागर खोला नालामा हुनुहुन्छ भगवान। सासराम म स्वयं आफै हुँ, सद्गुरुको ज्ञान हो। ब्रह्मा विष्णु महेश्वर भगवान सद्गुरु कृष्ण एउटै हो परमेश्वर, म भित्रको भगवान जिउँदो जाग्दो जीवित समयको महापुरुष मनुष्य समयको कलियुगको गुरु भगवान कृष्ण सद्गुरु हुनुहुन्छ, रामको गुरु, म स्वयंको गुरु भगवान कृष्ण हो, जिउँदो जाग्दो जीवित म भित्र सर्वव्यापी सबैमा हुनुहुन्छ। उनी सास हुन्, उही सास उनको छोरो भगवान रामले फेर्दा छ र लिँदा छ। म जिउँदो जाग्दो जीवित छु, म मर्दिनँ, कहिल्यै मरेको छैन। आफ्नै सृष्टि हो यो, यो सृष्टिकर्ताको रचना हो, सद्गुरुको ज्ञान हो। भगवान राम म स्वयं आफै हो, जिउँदो जाग्दो जीवित शरीर मूर्तिमा घटघट रूपी राम, सर्वव्यापी राम, सबैमा राम, म स्वयं आफै हो भगवान राम। मूर्ति गिटी ढुङ्गा राम हो, कुनै मन्दिर राम हो, कुनै बोका कुखुरा काटेर ठाडो टिका तेर्सो टिका लाएर नक्कली साँप पलाँठीको साँप बेरेर हुन्छ यहाँ, कपाल पालेर हुन्छ यहाँ। भगवानको ज्ञान त सेवा सत्सङ्ग सुमिरन गर्नुपर्छ। सद्गुरु समयको महापुरुष भगवान सद्गुरु वेद पुराणमा पनि लेखेकै छ नि त। म नि वेद पुराण मान्दिनँ, चलनचल्ती मान्दिनँ, नियम कानुन मान्दिनँ, राजनीति मान्दिनँ, सारा सृष्टिकै मान्दिनँ। म सृष्टिको रचनाको प्रकृति राम हुँ, भगवान राम। पृथ्वीवासी हो, म इन्सान गोर्खाली हो। विश्वयुद्ध चाहेगा ही नहीं चाहेगा, हामी सुमिरन करेंगे। गुरुमुखी भक्त भगवान राम है। हामी लडाइँ युद्ध हतियार से नहीं करना पड़ेगा, सास रूपी हतियार से करेगा। गुरु को ज्ञान है। लडाइँ लड्न है त लडो, शान्ति स्थापना हाम्रा जीवनमा चाहिए, राम राजा राज्य घोषणा गर्न चाहिए यो पृथ्वीमा। गुरुको ज्ञान है। नहीं है त हामी सुमिरन करेंगे, पूरा 24 घन्टा 24 घन्टा सब सुमिरन कर लेंगे। हाँ, भगवान कभी भी नहीं सोता, आँखा भी नहीं है, कान भी नहीं है, खुट्टा भी नहीं है, शरीर भी नहीं है, निरंकार है भगवान। हृदय रूपी राम, सर्वव्यापी राम, हृदयमा है घर भगवान का। वो घर यो मूर्ति भगवान का मूर्ति है, ये बाहिरी खोल है, ये नाशवान है। अविनाशी हंस सास निरंकार भगवान।
हृदयमा है घर घर रूपी राम, सर्वव्यापी राम, सबैमा राम, म आफै हो भगवान् राम, सद्गुरुको ज्ञान हो। जय नाथ, जय सद्गुरुनाथ, जय गोरखनाथ, गोर्खाली भगवान् गौतम बुद्ध राजाको छोरो। म स्वयं भगवान् रामले राज्य गरेको छैन। कलियुगमा आएर मैले थाहा पाएँ, जान्ने मौका पाएँ, मान्नेबाट जान्नेमा पढ्ने सद्गुरुले गरिदिनु भयो। म स्वयंलाई सद्गुरुनाथ, हजुरको कृपा भयो सद्गुरुनाथ।